अन्तत दर्शकवृन्द कान्छीले भने आफ्नो बुढा सागरलाई खोजिसकेका छन्। यता कान्छी र कान्छीको दाइ र देवर भने सागरलाई खोज्न जङ्गलभित्र पसेका हुन्छन् र सागरलाई खोज्ने क्रममा भने सागरको पर्स भेटाउँछन् र कान्छीलाई झन विश्वास हुन्छ कि मेरो श्रीमान यहाँ कसैले पक्रेर बाँधेर राखेको हुन सक्छ या त किडन्याप गरेको हुन सक्छ भनेर। कान्छी र कान्छीको दाइ र देवरलाई पूर्ण रूपले विश्वास हुन्छ कि सागर यही जङ्गलमा छ भनेर। र यता अन्तिममा भने जब कान्छी र कान्छीको दाइ र देवर सागरलाई खोज्न अझै जङ्गल जङ्गलैभित्रको भित्र पस्दा त्यहाँ भने एउटा ठुलो घर देख्छ। त्यो घर देखेर कान्छी र कान्छीको दाइ र देवर भने छक्क परेको हुन्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। अन्तत दर्शकहरू कान्छीले आफ्नो श्रीमान सागर कहाँ छ भनी पत्ता लगाइसकेको छ। सपनामा भए पनि आफ्नो श्रीमानलाई जङ्गलै जङ्गलै भएको ठाउँमा भने हराएको देखाएको छ। सागरले भने कान्छी म यदि हरायो भने तिमीले मलाई खोज्छौ कि खोज्दैनौ भनेर सोधेका हुन्छन् र कान्छीले भने बुढा मलाई छोडेर तपाईँ कतै पनि नजानु र यस्तो मजाक पनि कहिले पनि नगर्नु मसँग भनेर भनिरहेको बेलामा भने एक्कासी सागर भने जङ्गलै जङ्गल भएको बिचमा भने हराएको देखाएको छ। बिचारी कान्छी भने बुढा मलाई छोडेर तपाईँ कहाँ हराउनु भयो यो जङ्गलमा भनेर कराएर रुन थाल्छिन् र एक्कासी कान्छी भने निन्द्राबाट बिउजिन्छ र बुढा भनेर कराएको हुन्छ। दर्शकबिन यो सबै बिचारी कान्छीले भने सपना पो हेरेको हुन्छ, तर सपनामा भए पनि कान्छीले आफ्नो श्रीमान कहाँ छ भनी थाहा पाइसकेका छिन्।
यता सलिनाको मामाले सागरलाई बन्धक बनाएर एउटा सुनसान जङ्गलै जङ्गल भएको ठाउँमा बाँधेर बन्धक बनाएर कुटेर मानसिक तथा शारीरिक यातना दिँदै आफ्नो सबै कुकर्मको पाप सागरमाथि थुपारेर सागरलाई जेल हाल्न र आफू बाँच्नको लागि अनेक प्रयास गरिरहेका छन्। जबरजस्ती सागरलाई मैले गरेको अपराध सबै तैँले हो गरेको भनेर स्वीकार्न लगाइरहेका छन्। आखिर यो सब किन गरिरहेका छन् त सलिनाको मामाले? यसको रहस्य के हुन सक्छ होला त? कतै सागरको बच्चैदेखिको साथी सलिनाले मलाई कान्छीले मेरो बच्चैदेखि मन पराएको साथी सागरसँग बस्न र आफ्नो बनाउन नपाएपछि यो सबै सलिनाले आफ्नो मामालाई भनेर मामाले यो सबै गरेको त होइन सागरबाट कान्छीलाई अलग गर्नको लागि र आफ्नो भान्जीसँग सम्बन्ध राम्रो बनाउनको लागि पनि हुन सक्छ दर्शकबिन। नत्र भने यतिका दिनसम्म पनि सलिनाले भने सागरलाई भगाएन र सागर जीवित नै छ भन्ने कुरा पनि बिचारी कान्छीलाई भने खबर दिएन। आखिर किन भनेनन् त सलिनाले कान्छीलाई? तपाईलाई के लाग्छ?
यता कान्छीले सपनामा भए पनि सागर कहाँ छ भन्ने कुरा थाहा पाइसकेका छन्। यसबारे थाहा पाउनको लागि हामीले भोलि आउने कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ र दर्शकबिन भोलि आउने कान्छीको नयाँ भागमा सागर र कान्छीको भेट होस् भन्ने को कोले चाहनुहुन्छ कृपया तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।